नमस्कार, समीर टाइम्सको evening news bulletin News at 7 मा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ आज दिनभरिका प्रमुख खबरहरूबाट। पदम गुरुङको हत्या नै भएको हो भन्ने कुरामा अडिग देखियो पदम गुरुङको परिवार। जैन आयोगको रिपोर्टलाई बतायो हावाको रिपोर्ट। स्वर्गीय पदम गुरुङका परिवारले सरकारद्वारा गठित एकल जाँच आयोगको रिपोर्टप्रति गर्यो असन्तुष्टि प्रकट। आज परिवार पक्षले डाकेको थियो एक पत्रकार सम्मेलन। जैन आयोगद्वारा बुझाएको रिपोर्ट हालसम्म परिवारले प्राप्त नगरेको तथा यसबारे परिवार पक्ष अनि संस्थालाई कुनै जानकारी नगराइएको पनि परिवारले पत्रकारहरूलाई गराएको छ जानकारी। यस मामिलामा सरकारले दुई पुलिस अधिकारीलाई निलम्बित अनि एकलाई केवल कारण बताउ नोटिस जारी गरेको बताउँदै तिनै पुलिस अधिकारीहरूलाई नोकरीबाट निष्कासित गर्नुपर्ने सरकार समक्ष पदमका परिवारले गरेको छ माग। स्मरण गराइन्छ, जैन रिपोर्टमा त्यस बेलाकी नाम्ची थाना एसएचओ दावा लम्हो पाखरिन, जाँच अधिकारी सिद्धार्थ सुब्बालाई निलम्बन अनि त्यस बेलाका नाम्ची पुलिस अधीक्षक मनिष कुमार वर्मालाई केवल कारण बताउ नोटिस जारी गर्ने दिएको थियो सिफारिस। यसो नगरेर सरकारले तिनै पुलिस अधिकारीहरूलाई टर्मिनेट गर्नुपर्ने पदम गुरुङका परिवार पक्षको रहेको छ माग। 15 दिनभित्र सरकारले यसो नगरेको खण्डमा सिक्किम बन्द गर्नका साथै चक्का जाम गर्ने पदम गुरुङका परिवार पक्षले दिएको छ सरकारलाई धम्की। पुलिसकै सुरुवाती जाँच प्रक्रियामा लापरवाही अनि ढिलाइका कारण पदम गुरुङले न्याय नपाएको तथा ढिलाइ भइरहेको बताउँदै परिवार पक्षले गरिरहेका छन् सम्बन्धित पुलिस अधिकारीहरूको निष्कासनको माग। आफ्नो भाइ पदम गुरुङलाई न्याय दिलाउन लडाई जारी राख्ने तथा न्यायको निम्ति यो मुद्दा जुनै स्तरसम्म पुर्याउन परे पनि पुर्याउने पदमका दाजुको भनाई। स्वर्गीय पदम गुरुङको हत्या नै भएको दावी गर्दै पदम गुरुङलाई न्याय दिलाउन सिक्किमै बन्द गर्नु परे पनि तथा चक्का जाम गर्नु परे पनि गर्ने पदमका दाजुको भनाई। पदमका परिवारले रुपियाँ पैसा लिएर यो मुद्दा मिलायो भन्ने कुराहरू केवल अफवाह रहेको बताउँदै हालसम्म पदमका परिवारले कुनै पक्षबाट पनि कुनै प्रकारको रुपियाँ पैसा नथापेको पदमका दाजु प्रेम गुरुङले गरेका छन् दाबी। सरकारद्वारा गठित एकल न्यायिक जाँच आयोगको रिपोर्ट अनुसार 25 लाख एक्सग्रेसिया बारे भने आफ्नो जातीय संस्था गुरुङ तमु बौद्ध सङ्घसितको सल्लाह अनुरूप मात्र केही निर्णय लिने परिवार पक्षले गराएको छ जानकारी। सिक्किमका भोटिया लेप्चा समुदायले झेल्न परिरहेको चुनौतीहरू र विभिन्न महत्त्वपूर्ण विषयहरूमाथि सिक्किम भोटिया लेप्चा शीर्ष समिति सिब्ल्याकले आज गान्तोकमा आयोजन गर्यो बीएल महाअधिवेशन। महाअधिवेशनमा सिब्ल्याकका मुख्य संयोजक छितेन टासी, संयोजक छेवाङ रिन्जिङ लेप्चा, कार्यकारिणी सदस्यगण तथा राज्यभरिबाट आएका बीएल समुदायका सदस्यहरू, राज्यका वनमन्त्री कर्मा लोडे भोटिया, राजनीतिज्ञ भाइचुङ भोटिया, सोनाम छिरिङ लेप्चा, किपु छिरिङ लेप्चा, याप्चुङ काजीको रहेको थियो उपस्थिति। राज्यमा ठूला ठूला ड्यामहरूको निर्माणमा रोक लगाउनु पर्ने, पर्यावरण दृष्टिकोण र सिक्किमे मानिसहरूको सामाजिक आर्थिक दृष्टिले हानिकारक परियोजनाहरू बन्द गर्नुपर्ने, टिस्टा ऊर्जा जलविद्युत परियोजनाको ड्याम निर्माण कार्य अनि 4 अक्टोबरको बाढीमा यसको विफलताको छानबिन गर्न सीबीआई जाँचको निम्ति सिक्किम उच्च न्यायालयमा अपिल गर्ने, बाढ पीडितहरूलाई उचित क्षतिपूर्ति प्रदान गर्ने, उनीहरूलाई पुनर्स्थापित गर्ने तथा मङ्गन जिल्लामा बाढद्वारा क्षतिग्रस्त क्षेत्रहरूको विकासको निम्ति एक गुरु योजना तयार गर्नुपर्ने आदि प्रस्तावहरू आजको महाअधिवेशनले गरेको छ पारित। मुख्य संयोजक छितेन टासी भोटियाले जनप्रतिनिधि संशोधन ऐन 1980 को कारण राज्य सभामा बीएल सिट 16 देखि 13 बन्न पुगेको बताउँदै आफ्नो जातीय पहिचान बचाउने अब युवा पुस्तामाथि रहेको जाहेर गरे आफ्नो मन्तव्य। 4 अक्टोबरको विनाशकारी बाढमा ज्यान गुमाउनेहरूको शान्तिको निम्ति नाम्चीको चारधाममा आयोजन गरिने एक अनुष्ठान। आज बसेको अखिल सिक्किम पण्डित पुरोहित परिषदको बैठकले आगामी 19 नोभेम्बरको दिन उद्धार आत्मा कल्याण यज्ञ गर्ने लिएको छ निर्णय। भागवत गीता पाठसहित यज्ञद्वारा गत 4 अक्टोबरको भवितव्यमा ज्यान गुमाउने सम्पूर्णको आत्मा शान्तिको कामना गरिने गराइएको छ जानकारी। यस अनुष्ठानमा राज्यभरिबाट लगभग 500 पण्डित पुरोहित लगायत संस्कृत विद्यालय र महाविद्यालयका विद्यार्थीहरूको रहनेछ सहभागिता। यस कार्यको निम्ति कुनै दक्षिणा नलिने पनि सभाले लिएको छ निर्णय। शिक्षा विभागले राज्यमा सञ्चालन गर्यो राज्य शैक्षिक उपलब्धि सर्वेक्षण अर्थात् स्टेट एडुकेसनल एचिभमेन्ट सर्वे। तेस्रो, छैठौं र नवौं श्रेणीमा अध्ययनरत 467 स्याम्पल र स्कुलका 13,904 विद्यार्थीहरू गरिएको थियो सम्मिलित। राष्ट्रव्यापी सर्वेक्षण अन्तर्गत सञ्चालित गरिएको थियो यो सर्वेक्षण। राज्य शैक्षिक अनुसन्धान एवं प्रशिक्षण परिषद र समग्र शिक्षा राज्य परिकल्प कार्यालयद्वारा संयुक्त रूपमा चयन गरिएको सरकारी, सरकारी सहयोग प्राप्त, निजी अनि मठ विद्यालयहरूमा सञ्चालन गरिएको थियो उक्त सर्वेक्षण। सर्वेक्षण अन्तर्गत दुई विषयहरू अङ्ग्रेजी र गणितमा विद्यार्थीहरूको क्षमताको स्तरको गरिएको थियो आकलन। सर्वेक्षणमा सङ्कलन डेटा थप विश्लेषणको निम्ति एनसीईआरटी कहाँ गरिनेछ पेश। राष्ट्रिय स्तरमा 4 लाख विद्यालयका 1,12,72,836 विद्यार्थीहरू सम्मिलित गर्ने लक्ष्य रहेको उक्त सर्वेक्षण रहेको छ विश्वकै सबैभन्दा बृहत शैक्षिक सर्वेक्षण। सडक तथा पुल विभागका मन्त्री सामडुप लेप्चा र मन्त्री बेदु सिंह पन्तले गरे आदर्श गाउँको बाढद्वारा क्षतिग्रस्त इन्द्रेणी पुल र सिरवानी र आदर्श गाउँ जोड्ने सडकहरूको स्थलगत निरीक्षण। क्षेत्र विधायक तथा मन्त्री बीएस पन्तले यात्रुहरूले सामना गर्नुपरेको अवस्थाबारे सडक तथा पुल विभागका मन्त्री सामडुप लेप्चालाई गराए अवगत। स्थानीय जनताको तत्काल समाधानार्थ झोलुङ्गे पुल निर्माणको लागि शीघ्र कार्य अघि बढाउने मन्त्री लेप्चाले सम्बन्धित विभागीय अधिकारीहरूलाई दिए निर्देशन। क्षेत्रको विकासको लागि सहयोग गर्ने र जनताको मागमाथि विचार गरिने मन्त्री लेप्चाले दिए आश्वासन। दुई दिवसीय अटो एक्सपोको आज गान्तोकमा भयो समापन। गान्तोक नजिक रिज पार्कमा पाण्डा इभेन्ट म्यानेजमेन्टले गरेको थियो एक्सपोको आयोजन। अटो एक्सपोको दोस्रो अध्यायमा कुल 12वटा ब्रान्डका 4 र 2 चक्के वाहनहरू जस्तै Audi, Morris Garage, Tata, Jawa, Royal Enfield, Honda लगायत अन्य नामी ब्रान्डहरू गरिएको थियो समावेश। अटो एक्सपो आयोजनको मूल उद्देश्य कार र टु व्हिलरप्रति रुचि राख्ने व्यक्ति विशेषलाई आफ्नै ठाउँमा आफ्नो मनपर्दो वाहनको अवलोकन अनि परीक्षण साथै खरिद गर्ने अवसर प्रदान गर्नु रहेको आयोजक दोर्जी सुब्बाको भनाई। तामिलनाडुमा सम्पन्न हुन लागिरहेको 38औं जुनियर एथलेटिक्स मिटमा सिक्किम एथलेटिक्स एसोसिएसनको 12 सदस्यीय टोलीले गरिरहेको छ सिक्किमको प्रतिनिधित्व। तामिलनाडुको कोइम्बटोरमा 7 देखि 10 नोभेम्बरसम्म आयोजन गरिने यस राष्ट्रिय एथलेटिक्स अन्डर 20, अन्डर 18, अन्डर 16 र अन्डर 14 आयु वर्गको प्रतियोगितामा गर्नेछन् सिक्किमे एथलिट्सहरूले प्रतिस्पर्धा। सुकमान सुब्बा, मनोज कामी, सबिना राई, आयुष तामाङ, अञ्चल राई, सपना खनाल, निमा काजी, उज्जवल राई, अवन्तिका तामाङ खड्का, खुसी प्रधान र डिकिला छेत्री रहेको सिक्किमे टोलीको प्रशिक्षक आरबी सुब्बाले गरिरहेका छन् नेतृत्व। हवस् त, न्युज एट 7मा अहिलेलाई यति नै। अन्य विविध समाचार सामग्रीको निम्ति हेर्दै गर्नुहोस् समिट टाइम्स। नमस्कार।
लो, आ गया दीपावली का शुभ त्यौहार और साथ ही आ गया सुनहरा अवसर माँ लक्ष्मी को प्रसन्न करने और उसे खुश करने का। इस दीपावली माँ लक्ष्मी जी की और कुबेर जी की आप सब पर कृपा रहे, इसके लिए हम आपके लिए लाए हैं सौभाग्यशाली लक्ष्मी प्राप्ति किट, जिसमें आपको मिलेगा लक्ष्मी जी की प्रतिमा, कुबेर जी की प्रतिमा, कुबेर कुंजी, लक्ष्मी गणेश जी का सिक्का, लक्ष्मी कुबेर जी का सिक्का, वास्तु दोष को समाप्त करने वाला पंचमुखी हनुमान सिक्का, भगवान विष्णु का स्वरूप गोमती चक्र, लक्ष्मी जी का प्रिय फल लघु नारियल, अद्भुत रक्त गुंजा, वशीकरण व सम्मोहन शक्ति से भरपूर नाग केसर, भाग्य को बढ़ाने वाले पांच रत्न, लक्ष्मी जी का चरण, कुबेर यंत्र, नज़र से बचाने वाली कौड़ी।
और इन्हीं के साथ उपहार स्वरूप आपको मिल रहा है हनुमान चालीसा यंत्र, जिसकी बाज़ार में कीमत है 4900 रुपये, और साथ ही हनुमान जी का गदा व गोल्ड प्लेटेड चेन, वो भी मात्र 1500 रुपये में। तो इस अवसर का लाभ उठाएं, क्योंकि लक्ष्मीवान बनना आपका भाग्य ही नहीं बल्कि आपका अधिकार भी है। इन सब दिव्य वस्तुओं को आप अलग-अलग भी ले सकते हैं। इन्हीं सभी दिव्य वस्तुओं को प्राप्त करने के लिए संपर्क करें Power of Gems and Rudraksha, MG Marg, opposite Bata showroom, Gangtok, Sikkim.